जेल बसे अनि हामीलाई चाहिँ पुलिसले छोयो भने ए ओली चोर भनेर गीत गाउँदै हुँदैन। राजनीति गर्नु छ भने खुट्टा पनि भाँचिन्छन्, मरिन्छन्, टाउको फुटिन्छ। ज्ञानेन्द्र शाहीको जस्तो उहाँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि व्यवस्था परिवर्तन हिँड्न गएको आन्दोलनमा हिँडेको पुलिसले के कठालो पकडेछ, ए रवि लामिछाने तेरो राजीनामा दे, तेरो डिएसपीले मेरो कठाला, तँलाई त गोली पनि हान्थ्यो ज्ञानेन्द्र शाही। तपाईको 13-15 गते छ नि, जेठ 15 गते ज्ञानेन्द्र शाहीलाई राज्यले गोली हान्यो भने पनि केही खुत्तिँदैन। बालेनलाई त ठिकै भने कि उन सुनिता डङ्गोलले मुखले बोलेर त एउटा कुरा भन्नु, प्रधानमन्त्रीले बोलाएपछि जतिसुकै ठुलो दुश्मन भए पनि बालेनले जानु पर्थ्यो। बालेनको ठुलो गल्ती छैन त्यहाँ। हामीले प्रधानमन्त्रीलाई गाली गर्न मिल्छ, प्रधानमन्त्रीको मिटिङमा एउटा मेयर नजानु भनेको त देशको बेइज्जत हुनु हो नि त। भने प्रधानमन्त्रीले 3 चोटि भइसक्यो नगएका, जानु पर्यो, अगाडि गर भन्नु नि त। ओली खत्तम मान्छे छन्, ओली भ्रष्टाचारी छन् भने त्यही मिटिङमा गएर उतार्नु पर्यो नि त। भित्रै नपस्ने, कुनै मिटिङमै नजाने भने देश त बन्दैन। हेर्नु, आफ्ना कुरा लगेर त प्रधानमन्त्रीलाई राख्नु पर्यो नि। राजा ल्याउँछौँ भनेर खबरदार ओलीलाई त तातो पानी खन्याउँदा ओलीजीको केही झर्दैन, भुत्रो भुवाङ पिल्सिने मात्रै हो, डढ्ने चाहिँ तिमीहरू हौ। हिजो कम्मल थापाले चाहिँ रथ यात्रा गरेर राजा ल्याउँछु भनेर करोडौँमा बिकेर खै के खुत्याए कम्मल थापाले? गाईको पुच्छर त मलाई पनि पकड्न लगाएको थियो। रवि लामिछानेलाई थुन्ने को पहिलो नम्बर थाहा छ? एउटा बाख्रा चोर उताबाट आयो, रविलाई थुन। तिमीहरूकी भाउजू आर्जु देउपा राणा रविलाई थुन, शेरबहादुर देउपा रविलाई थुन, विनोद चौधरी रविलाई थुन, कैलाश सिरैया रविलाई थुन, अरुण चौधरी रविलाई थुन। त यी तिनटा युवा के हेरेर बसेका छन् रविलाई थुन्दा? भने म के भन्न चाहन्छु भने नेपाली नेता, नेपाली जनतालाई म के भन्न चाहन्छु भने पुराना नेता खराब भए त हाम्रा नयाँ नेता चाहिँ के भए? रविलाई पड्किँदा हर्क ताली पड्काउने, रविलाई पक्रिँदा बालेन ताली पड्काउने, भोलि हर्क र बालेनलाई थुन्दा कसले पड्काउने? तिमीहरू चारजना एक नहुने, पुराना नेतालाई गाली गरेर देश बन्दैन दाजुभाइ हो। तिमीहरूका एजेन्डा होलान्, तिमीहरूका भिजन होलान्, तर तिमीहरूका एजेन्डा र भिजन देशै बनाउने हो भने चारजना व्यक्ति एउटा हातमा किन अडिँदैनौ? कारण के हो तिमीहरूको? कोही युरोपबाट चलेका छौ, कोही अमेरिकाबाट चलेका छौ, कोही जापानबाट चलेका छौ भने यो देश यसरी बन्नेवाला छैन। राजनीतिक तहले आओ, अमेरिकाको कुरा गर्छन्। अमेरिकामा को छ? रिपब्लिक र डेमोक्रेसी छ। अब अमेरिकामा दुईटा पार्टी छ, रिपब्लिक डेमोक्रेसी। यहाँ राजा ल्याउँछु भन्छन्, व्यवस्था चेन्ज गरेको 2 दिन भएको छैन। बालेन नभए हर्क हुन सक्थे। एउटा स्वतन्त्र मेयर छ, प्रधानमन्त्री हुन्छु भन्छ, खोयाको हुन्छ। पहिला पार्टीमा आउनु पर्यो, सभासद हुनु पर्यो, स्वतन्त्रले देश चलाउँछ, स्थानीय पो चलाउँछ त। यी मिलिसक्थे, यी मिल्छन्, यी सबै आफ्ना आफ्ना भुँडी चिर्याउन आएका हुन्, यी देश विकास गर्न आएका होइनन्। त यिनी देश विकास गर्न आएका थिए भने आज देशै हर्क हर्क बालेन बालेन रवि रवि भन्दा यी किन चारतिर फर्के? कारण के थियो यिनको? आज रविलाई लगेर जेलमा लगेर हाल्दा बोलेका छन् नि, भने जनता पनि बाँडफाँड भए, हामी जस्ता युवा पनि बाँडफाँड भए भने यी नेता भन्दा त हाम्रा पुरानै नेता ठिक हुन्। काङ्ग्रेस र एमाले दुईटा पार्टी राख्ने, दुईटा साना पार्टी राख्ने, अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक बनाएर हामी देश चलाऊ, विकास बढाऊ, खोयाको योले त्योले भन्ने कति ल्याउने? हाम्रा हजुरबुवाले पनि ल्याए, बाउले पनि ल्याए, हामीले पनि ल्याउने। हाम्रा छोराछोरी कहाँ गएर ल्याउने? अमेरिकामा बसेर ल्याउने? देश त खरानी भयो त। नर्सरी युकेजी एलकेजीमा पढ्ने बच्चा छैनन्। 12 पढेपछि हाम्रा बच्चाहरू विदेश भने अहिले बन्द भइसक्यो भने नर्सरी युकेजी 1 क्लासमा बच्चा पढ्ने भरना छैनन्, बच्चा विदेशमा गएर जन्मेका छन्, you come come madam, नेपालमा जनसङ्ख्या छैन भने देश यस्तो धरातलमा परिरहेछ। राजेन्द्र लिङ्गदेन जस्तो, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू राजा ल्याउँछौँ भनेर खबरदार ओलीलाई त तातो पानी खन्याउँदा ओलीजीको केही झर्दैन, भुत्रो भुवाङ पिल्सिने मात्रै हो, डढ्ने चाहिँ तिमीहरू हौ। हिजो कम्मल थापाले चाहिँ रथ यात्रा गरेर राजा ल्याउँछु भनेर करोडौँमा बिकेर खै के खुत्याए कम्मल थापाले? गाईको पुच्छर त मलाई पनि पकड्न लगाएको थियो। तपाईँको के समेत भनेको थियो कम्मल थापाले? यो देशमा वैदिक सनातनी राष्ट्र हुनुपर्छ, नभए संविधान खारेज गरिन्छ भनेर आजभन्दा 8 वर्ष अगाडि बोलेको होइन, वाक्त गरस भित्र बिकेको होइन, आफ्नो भाइको फिफा केस लुकाएको होइन भने राजेन्द्र लिङ्गदेनले पनि कुनै केस मिलाउनु छ, त्यही भएर आन्दोलनको नाम दिएको। उसले त केस मिलाउनु छ राजेन्द्र लिङ्गदेनले, आफ्ना पार्टीका मान्छे निकाल्नु छ, दुर्गे पर्सेलाई निकाल्नु छ र पो च्यालेन्ज दिएको हो त केपी शर्मा ओलीज्यूलाई। यो आन्दोलनमा त पैसा कमी नै हो।
आन्दोलन त 62-63 को सर्वसाधारण आएर रोडमा सुतिदिए, त्यो आन्दोलन, त्यो व्यवस्था परिवर्तन। तर तपाईको दिलमा हुनु पर्यो व्यवस्था परिवर्तन गर्छु भनेर, मेरो दिलमा हुनु पर्यो, माथिबाट डोजर चल्दा पनि थाहा हुँदैन। बुझ्नुभयो नि? त्यो हुन्छ राजनीतिक र आन्दोलन भनेको। बुझ्नुभयो कि भएन? हिजो धर्मभक्त शुक्रराज, दशरथ चन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठहरू जस्ताले कसरी यो देशमा प्रजातन्त्र ल्याए?
जस्तो हामी बाल
अब बालेन गएका छन् स्वतन्त्रमा, अब त्यहाँ सबै अध्यक्ष छन्, वडा अध्यक्ष काङ्ग्रेस र एमाले माओवादीका, एक दुईजना रासपाका। अनि बालेनको के त्यहाँ भुत्रो के चल्छ त्यहाँ? केही चल्नेवाला छैन। र सुनिता डङ्गोल आफ्नो राजनीति गर्दैछिन्, उनलाई पनि प्रधानमन्त्री हुनु छ, युवा नेता हुन्, उनमा पार्टी गनाउँदैन, ऊ पनि एक्सनमा आउँछिन्, उनले पनि त राजनीति गर्नु छ नि। ऊ चाहिँ के मङ्गल ग्रहबाट आएकी हुन् र उनले स्ट्यान्ड गर्छु भन्दा के भयो? स्ट्यान्ड गरेर देश त बन्दैन नि त। त बालेनलाई त ठिकै भने कि उन सुनिता डङ्गोलले मुखले बोलेर। त एउटा कुरा भन्नु, प्रधानमन्त्रीले बोलाएपछि जतिसुकै ठुलो दुश्मन भए पनि बालेनले जानु पर्थ्यो। बालेनको ठुलो गल्ती छैन त्यहाँ। हामीले प्रधानमन्त्रीलाई गाली गर्न मिल्छ? प्रधानमन्त्रीको मिटिङमा एउटा मेयर नजानु भनेको त देशको बेइज्जत हुनु हो नि त। भने प्रधानमन्त्रीले तीनचोटि भइसक्यो नगएका, जानु पर्यो, अगाडि गर भन्नु नि त। ओली खत्तम मान्छे छन्, ओली भ्रष्टाचारी छन् भने त्यही मिटिङमा गएर उतार्नु पर्यो नि त। भित्रै नपस्ने, कुनै मिटिङमै नजाने भने देश त बन्दैन। हेर्नु, आफ्ना कुरा लगेर त प्रधानमन्त्रीलाई राख्नु पर्यो नि। प्रधानमन्त्री त हिजो प्रचण्डे हुँदा पनि पुत्ला बनाए, शेरबहादुर हुँदा पनि बनाए, ओलीजी हुँदा पनि बनाए। हामीलाई के चाहिएको प्रधानमन्त्री? अब बालेनलाई त ल्याएर राख्न सकिँदैन, हर्कलाई त ल्याएर राख्न सकिँदैन, रविलाई त ल्याएर राख्न सकिँदैन, आउनु पर्यो चुनावै लडेर। भने अहिले दुई तिहाईको सरकार छ, उनीहरूले जे पनि गर्छन्। राजनीतिको विश्वमा मान्छे मार्छन्, आतंक मचाउँछन्, बम पड्काउँछन्, नाना थरी हुन्छ। हाम्रा देशमा चाहिँ अहिले आएका युवालाई अलिकति पुलिसले कुटो भनी पनि मेरो यहाँमा प्रधानमन्त्री आत्माले शान्ति पाएको छैन पुरा परिवारलाई, फेरि अर्को राजा ल्याउँछु भनेर के योगीको फोटो गोजीमा हाल्दैमा राजा आउने हो र यो देशमा? मोदीको फोटो तपाईँको गोजीमा हाल्दैमा यहाँ राजा आउने हो र? तपाईँको आरएसएसको छाप छातीमा लगाएर हिँड्दा नेपालमा राजा आउने हो र? भने पुराना नेता कोबाट चलेका भन्छन् त यी चाहिँ कोबाट चलेका छन् यो बुझ्नु पर्यो। हामीले पुराना नेतालाई गाली गर्नुभन्दा अगाडि आफू सफाबाट आउनु पर्यो। आएको 2 वर्ष भएको छैन काठमाडौँमा 2-4वटा घर बनाउने, 4 करोडको गाडी कुद्ने, यी काम भनेका हुनु हुँदैन। लोकतन्त्रमा भनेको प्रत्येक नेताले आफ्नो एजेन्डा र भिजन देखाएर आउँछ र उनले त्यो काम गरेन भने त्यसका कठालामा पक्रेर त्यसलाई कारबाहीको भागीदार बनाएर तुरुन्त अर्को नेता छान्न पाउने हाम्रो अधिकार छ। यही नै लोकतन्त्र हो। लोकतन्त्र त्यसै भेटिँदैन जनता हो। लोकतन्त्र पाउनको लागि पेल्नुपर्छ पुरा रोटी। यो लोकतन्त्र नेपालमा बसेर पाइँदैन, संयुक्त राष्ट्र सङ्घसँग लिनुपर्छ। उता चाइनाले दिन्छ हामीलाई लोकतन्त्र, इन्डियाले दिन्छ, अमेरिकाले दिन्छ। लोकतन्त्र खोसेर लिने हो, रोएर लिने होइन, लडेर लिने हो। नेता भनेको नि हिजो रवि लामिछानेलाई पक्रेर हाले, ऊ केही दिनमै निक्लिँदैछन् भने रवि लामिछानेलाई पक्रेर हाल्दाखेरि सबै रोए बाटामा। त रवि कसरी नेता बन्छन्? जेल गएनन्, लट्ठी खाएनन्, उनी गएनन् भने कसरी नेता बन्छन् रवि लामिछाने? भने मैले तपाईँलाई के भन्दैछु भने यो देश बिगार्नमा सबैभन्दा ठुलो कुरा भनेको तपाईँको कसको छ भन्दा नेपाली जनताको छ। रवि लामिछाने गृहमन्त्री बनेर, रवि लामिछाने गृहमन्त्री बनेर भित्र आएर दुईटा फाइल खोल्न खोज्दाखेरि नेपाली जनताले रवि लामिछानेको विरोध गरे। आज रविलाई जेलमा हालेका छन्, रवि निकाल भन्छन्। कारण के हो? भोलि बालेनलाई हाल्यो भने पनि ट्यापे भन्छन्, हर्कालाई हाल्यो भने पास्टर बनाउँछन् यिनले। भने हामी सबैभन्दा ठुलो कुरा जुन तपाईँ र हाम्रो 5 वर्षमा भोट दिने समय आउँछ, त्यो दिन तपाईँ आधी घन्टा आफ्नो बुद्धिमा जोगी बन्नुहोस्, उनको बुद्धिमा राजा नबन्नुहोस्। तपाईँले आफूले भने जस्तो नेता पनि पाउनुहुन्छ, तपाईँले आफूले भने जस्तो देश पनि पाउनुहुन्छ, तपाईँले आफूले भने जस्तो विकास पनि पाउनुहुन्छ। अमेरिकाका कुरा गर्छन् अमेरिकामा बसेर टिकटकमा, कतारका कुरा गर्छन्, यहाँ त फाँसी छ भन्छन्। त्यो फाँसी दिनको लागि सुरक्षा नीति कहाँ छ, व्यवस्था नीति कहाँ छ, अर्थनीति कहाँ छ, परराष्ट्रिय नीति कहाँ छ? दिल्लीको पार्लियामेन्टमा छ, नेपालमा खोजेर हुन्छ? रवि लामिछानेलाई थुन्ने को पहिलो नम्बर थाहा छ? एउटा बाख्रा चोर उताबाट आयो, रविलाई थुन। तिमीहरूकी भाउजू आर्जु देउपा राणा रविलाई थुन, शेरबहादुर देउपा रविलाई थुन, विनोद चौधरी रविलाई थुन, कैलाश सिरैया रविलाई थुन, अरुण चौधरी रविलाई थुन। त यी तिनटा युवा के हेरेर बसेका छन् रविलाई थुन्दा? भने म के भन्न चाहन्छु भने नेपाली नेता नेपाली जनतालाई म के भन्न चाहन्छु भने पुराना नेता खराब भए त हाम्रा नयाँ नेता चाहिँ के भए? रविलाई पड्किँदा हर्क ताली पड्काउने, रविलाई पक्रिँदा बालेन ताली पड्काउने, भोलि हर्क र बालेनलाई थुन्दा कसले पड्काउने? तिमीहरू चारजना एक नहुने, पुराना नेतालाई गाली गरेर देश बन्दैन दाजुभाइ हो। तिमीहरूका एजेन्डा होलान्, तिमीहरूका भिजन होलान्, तर तिमीहरूका एजेन्डा र भिजन देशै बनाउने हो भने चारजना व्यक्ति एउटा हातमा किन अडिँदैनौ? कारण के हो तिमीहरूको? कोही युरोपबाट चलेका छौ, कोही अमेरिकाबाट चलेका छौ, कोही जापानबाट चलेका छौ भने यो देश यसरी बन्नेवाला छैन। राजनीतिक तहले आओ, अमेरिकाको कुरा गर्छन्। अमेरिकामा को छ? रिपब्लिक र डेमोक्रेसी छ। अब अमेरिकामा दुईटा पार्टी छ, रिपब्लिक डेमोक्रेसी। यहाँ राजा ल्याउँछु भन्छन्, व्यवस्था चेन्ज गरेको 2 दिन भएको छैन।
रवि छुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
रवि लामिछाने यस्तो, तपाईँको रवि अपराधी होइनन्, रवि लामिछाने गगन थापा भन्दा अपराधी होइनन्, रवि लामिछाने आर्जु देउपा भन्दा अपराधी होइनन्। म यति भन्दै गर्दा रवि लामिछाने दुधले नुहाएका हुन् भनेर पनि भनेको होइन। र रवि लामिछाने भनेका 2089 सालका प्रधानमन्त्री हुन् यो देशका।
84 का होइन नि,
सुन्नु, 84मा कदापि हुन सक्दैनन् ऊ।
किन आधार
84मा कसरी हुन्थे भने बालेन, हर्क र रवि एकै ठाउँमा भएका भए, यी तीन भाइ एक ठाउँमा हुन्थे, पुराना नेता पार्टी एक ठाउँमा हुन्थे र 84मा चुनाव गराएर यी तीन भाइ मिलेका भए 2/3 ल्याएर संविधान संशोधन गरेर यो देशले रुचाएको 89मा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बालेन नभए हर्क हुन सक्थे।
अब 84मा
एउटा स्वतन्त्र मेयर छ, प्रधानमन्त्री हुन्छु भन्छ, खोयाको हुन्छ। पहिला पार्टीमा आउनु पर्यो, सभासद हुनु पर्यो, स्वतन्त्रले देश चलाउँछ, स्थानीय पो चलाउँछ त।
जस्तो 84मा मिल्ने सम्भावना होला नि त रवि बालन हर्क।
यी मिल्दैनन्, यी मिल्ने भए अस्ति मिल्थे, यी मिलिसक्थे, यी मिल्छन्। यी सबै आफ्ना आफ्ना भुँडी चिर्याउन आएका हुन्, यी देश विकास गर्न आएका होइनन्। त यिनी देश विकास गर्न आएका थिए भने आज देशै हर्क हर्क बालेन बालेन रवि रवि भन्दा यी किन चारतिर फर्के? कारण के थियो यिनको? आज रविलाई लगेर जेलमा लगेर हाल्दा बोलेका छन् नि भने जनता पनि बाँडफाँड भए, हामी जस्ता युवा पनि बाँडफाँड भए भने यी नेताभन्दा त हाम्रा पुरानै नेता ठिक हुन्। काङ्ग्रेस र एमाले दुईटा पार्टी राख्ने, दुईटा साना पार्टी राख्ने, अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक बनाएर हामी देश चलाऊ, विकास बढाऊ, खोयाको योले त्योले भन्ने कति ल्याउने? हाम्रा हजुरबुवाले पनि ल्याए, बाउले पनि ल्याए, हामीले पनि ल्याउने। हाम्रा छोराछोरी कहाँ गएर ल्याउने? अमेरिकामा बसेर ल्याउने? देश त खरानी भयो त। नर्सरी युकेजी एलकेजीमा पढ्ने बच्चा छैनन्। 12 पढेपछि हाम्रा बच्चाहरू विदेश भने अहिले बन्द भइसक्यो भने नर्सरी युकेजी 1 क्लासमा बच्चा पढ्ने भरना छैनन्। बच्चा विदेशमा गएर जन्मेका छन्, you come come madam, नेपालमा जनसङ्ख्या छैन भने देश यस्तो धरातलमा परिरहेछ। राजेन्द्र लिङ्गदेन जस्तो, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू राजा ल्याउँछौँ भनेर खबरदार ओलीलाई त तातो पानी खन्याउँदा ओलीजीको केही झर्दैन, भुत्रो भुवाङ पिल्सिने मात्रै हो, डढ्ने चाहिँ तिमीहरू हौ। हिजो कम्मल थापाले चाहिँ रथ यात्रा गरेर राजा ल्याउँछु भनेर करोडौँमा बिकेर खै के खुत्याए कम्मल थापाले? गाईको पुच्छर त मलाई पनि पकड्न लगाएको थियो, बाहुन राखेर तपाईँको के समेत भनेको थियो कम्मल थापाले? यो देशमा वैदिक सनातनी राष्ट्र हुनुपर्छ, नभए संविधान खारेज गरिन्छ भनेर आजभन्दा 8 वर्ष अगाडि बोलेको होइन, वात्त गरस भित्र बिकेको होइन, आफ्नो भाइको फिफा केस लुकाएको होइन भने राजेन्द्र लिङ्गदेनले पनि कुनै केस मिलाउनु छ, त्यही भएर आन्दोलनको नाम दिएको। उसले त केस मिलाउनु छ, राजेन्द्र लिङ्गदेनले आफ्ना पार्टीका मान्छे निकाल्नु छ, दुर्गे पर्सेलाई निकाल्नु छ र पो च्यालेन्ज दिएको हो त केपी शर्मा ओलीज्यूलाई। यो आन्दोलनमा त पैसा कमी नै हो। आन्दोलन त 62 63को सर्वसाधारण आएर रोडमा सुतिदिए, त्यो आन्दोलन, त्यो व्यवस्था परिवर्तन। तर तपाईँको दिलमा हुनु पर्यो व्यवस्था परिवर्तन गर्छु भनेर, मेरो दिलमा हुनु पर्यो, माथिबाट डोजर चल्दा पनि थाहा हुँदैन, बुझ्नुभयो नि? त्यो हुन्छ राजनीतिक र आन्दोलन भनेको, बुझ्नुभयो कि भएन? हिजो धर्मभक्त शुक्रराज, दशरथ चन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठहरू जस्ताले कसरी यो देशमा प्रजातन्त्र ल्याए?
जस्तो हामी बालनकै विषयमा केन्द्रित हौँ एकछिन। अब बालन चौतर्फी घेराबन्दीमा परेका छन् अहिले। सुनिता डङ्गलसँग पनि उनको सम्बन्ध राम्रो छैन अनि प्रमुख प्रशासकीय अधिकृत पनि उनीसँग बोल्दैनन्। अब यो अवस्थामा बालन कुन रूपमा अगाडि बढ्लान्?
सुन्नु, यो देश चलाउने पार्टीले हो। अब बालेन गएका छन् स्वतन्त्रमा, अब त्यहाँ सबै अध्यक्ष छन्, वडा अध्यक्ष काङ्ग्रेस र एमाले माओवादीका, एक दुईजना रासपाका, अनि बालेनको के त्यहाँ भुत्रो के चल्छ त्यहाँ?
केही चल्नेवाला छैन। र सुनिता डङ्गोल आफ्नो राजनीति गर्दैछिन्, उनलाई पनि प्रधानमन्त्री हुनु छ, युवा नेता हुन्, उनमा पार्टी गनाउँदैन, ऊ पनि एक्सनमा आउँछिन्, उनले पनि त राजनीति गर्नु छ नि। ऊ चाहिँ के मङ्गल ग्रहबाट आएकी हुन् र उनले स्ट्यान्ड गर्छु भन्दा के भयो? हँ, स्ट्यान्ड गरेर देश त बन्दैन नि त। त बालेनलाई त ठिकै भने कि उन सुनिता डङ्गोलले मुखले बोलेर त एउटा कुरा भन्नु, प्रधानमन्त्रीले बोलाएपछि जतिसुकै ठुलो दुश्मन भए पनि बालेनले जानु पर्थ्यो। बालेनको ठुलो गल्ती छैन त्यहाँ। हामीले प्रधानमन्त्रीलाई गाली गर्न मिल्छ, प्रधानमन्त्रीको मिटिङमा एउटा मेयर नजानु भनेको त देशको बेइज्जत हुनु हो नि त। भने प्रधानमन्त्रीले तीनचोटि भइसक्यो नगएका, जानु पर्यो, अगाडि गर भन्नु नि त। ओली खत्तम मान्छे छन्, ओली भ्रष्टाचारी छन् भने त्यही मिटिङमा गएर उतार्नु पर्यो नि त। भित्रै नपस्ने, कुनै मिटिङमै नजाने भने देश त बन्दैन। हेर्नु, आफ्ना कुरा लगेर त प्रधानमन्त्रीलाई राख्नु पर्यो नि। प्रधानमन्त्री त हिजो प्रचण्डे हुँदा पनि पुत्ला बनाए, शेरबहादुर हुँदा पनि बनाए, ओलीजी हुँदा पनि बनाए। हामीलाई के चाहिएको प्रधानमन्त्री? अब बालेनलाई त ल्याएर राख्न सकिँदैन, हर्कलाई त ल्याएर राख्न सकिँदैन, रविलाई त ल्याएर राख्न सकिँदैन, आउनु पर्यो चुनावै लडेर। भने अहिले दुई तिहाईको सरकार छ, उनीहरूले जे पनि गर्छन्। राजनीतिको विश्वमा मान्छे मार्छन्, आतंक मचाउँछन्, बम पड्काउँछन्, नाना थरी हुन्छ। हाम्रा देशमा चाहिँ अहिले आएका युवालाई अलिकति पुलिसले कुटो भनी पनि मेरियामा प्रधानमन्त्रीहरू पनि त राणाका पालामा खोजे, तपाईँको वान्टेड भए, भूमिगत भए, श्रीमती छोडे, बाबुआमा छोडे, आज 50 वर्ष पछाडि आएर मन्त्री बन्दैछन्, जेल बसे। अनि हामीलाई चाहिँ पुलिसले छोयो भने ए ओली चोर भनेर गीत गाउँदै हुँदैन। राजनीति गर्नु छ भने खुट्टा पनि भाँचिन्छन्, मरिन्छन्, टाउको फुटिन्छ। ज्ञानेन्द्र शाहीको जस्तो उहाँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि व्यवस्था परिवर्तन हिँड्न गएको आन्दोलनमा हिँडेको पुलिसले के कठालो पकडेछ, ए रवि लामिछाने तेरो राजीनामा दे, तेरो डिएसपीले मेरो कठाला, तँलाई त गोली पनि हान्थ्यो ज्ञानेन्द्र शाही। तपाईँको 13-15 गते छ नि, जेठ 15 गते ज्ञानेन्द्र शाहीलाई राज्यले गोली हान्यो भने पनि केही खुत्तिँदैन। अब व्यवस्था परिवर्तन गएको मान्छेलाई आन्दोलनमा गोली हान्दैन त पुलिसले। राज्य त क्रूर हुन्छ, सत्ताधारी हुन्छ, ऊ त लास्टसम्म लड्छ, भएन भने हेलिकप्टर चढेर भाग्छ। बस यति भन्दै म बिदा माग्छु। Thank you.